तिहार लाग्यो तिहार। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawala. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ रहेको छ के तिहार, कुकुर तिहार। अनि तिहार लागिसकेको छ, 2082 सालको तिहार चाहिँ हिजोदेखि लागिसकेको छ। अनि म चाहिँ आज बिहान कुकुर तिहार अनि बेलुका चाहिँ भरे लक्ष्मी पूजा भएकोले चाहिँ म त्यसको लागि तयारी रूपमा यहाँ तयार गर्दैछु। यहाँ पोचा लगाइसकेँ, यता पोचा भित्र पोचा लगाइसकिसकेको छु। अनि यहाँनिर थालबटुका पनि रेडी भइसक्यो। अब यहाँनिर सनक्कै पारेर पोचा लगाएर क्लिन गर्नुपर्ने हुन्छ। भरे लक्ष्मीलाई त बोलाउनै पर्यो होइन साथीहरू। अनि के पो भन्नु आएको थियो, बिर्सिहालेँ म त। जहिले यस्तो बोल्दा बोल्दै बिर्सिजान्छु क्या, यस्तो बानी खराब छ नि। बिर्सेँ, के भन्नु आँटेको थिएँ कि बिर्सेँ। ल एकछिनमा भेटौँ ल। यहाँ आउँदा यहाँ अहिले टिकटकभरि ट्रेन्ड चलेको रहेछ साथीहरू। त्यो हार्पिकमा नुन लगाएर तातो पानी तताएर मस्काउने होइन, तर खासमा चाहिँ हामी चाहिँ यसरी मस्काउँछौँ। जाँडमा नुन लगाएर, यसमा नुन मिक्स गरिसकेको छु मैले अगाडि नै। नुन मिक्स गरेर यसरी स्वाइँ स्वाइँ मस्काउनुपर्छ। यस्ता पुरा मुला त कहाँ जान्छ जान्छ। अब यसलाई मस्काउँछु ल म। होइन यहाँ अलिकति उयो गर्दा यस्तो भइसकिसकेको छ। दुनियाँ ट्रेनको पछाडि लाग्यो, भाँडाकुँडा बिगारो। अनि यसरी मैले चाहिँ आज यी लक्ष्मीलाई भित्राउँदैछु है, स्वाइँ स्वाइँ यसरी। चाहिँ हाम्रो मम्मीले रेडी गरिसक्नु भयो कुकुरको लागि, हाम्रो टाइगरको लागि रेडी भइसकिसकेको छ। आज किन लक्ष्मी पूज्न आँटेको भने भोलि चाहिँ खासमा लक्ष्मी पूजा चाहिँ औँसीमा गर्नुपर्छ अरे। भोलि औँसी तिथि चाहिँ भोलिको बिहानको ए सरी बेलुकाको 5 बजीसम्म मात्रै छ अरे। अनि साँझमा गर्नुपर्छ अरे नि त जहिले पनि। अनि त्यही भएर आजै पर्नु गएकोले लक्ष्मी पूजा हामी चाहिँ आजै गर्दैछौँ। हजुरकोमा चाहिँ कहिले गर्नुभयो? हामीले चाहिँ 3 गतेका दिन लक्ष्मी पूजा गर्न गइरहेका छौँ। अनि हजुरहरू सम्पूर्णलाई ह्याप्पी तिहार अनि छठ पर्वको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु है त। चाहिँ अब काम पनि अघि सकिसकेँ। अनि यहाँनिर सबै अब भरे लक्ष्मी पूजा गर्नलाई रङ्गोली बनाउनुपर्छ नि त। रङ्गोलीको लागि पनि सब रेडी गरिसकेको छु। अनि म चाहिँ अब एक दुईवटा सामान ल्याउनु पर्ने छ, त्यही भएर म चाहिँ बजार हिँड्नु लागेको। अब एकछिन भेटौँ है साथीहरू। हाम्रो बेलटारमा चाहिँ तिहार लागिसकेको छ। अनि तिहारको बजार चाहिँ यस्तो लागिरहेछ साथीहरू। अरू बेला बिहिबार मात्रै बजार लाग्छ भने अहिले चाहिँ तिहार भएर यतातिर यो सबै पसलहरू बिहिबार मात्रै लाग्छ नि त बजारको दिन। त्यही भएर बजार के अरे तिहार भएर चाहिँ आज अरू दिन पनि बजार लागिरहेछ। यस्तो भिड छैन दोकानमा। तिहार लाग्यो तिहार, कस्तो दामी लागेको मलाई यो माथि झुन्डाएको छ क्या। गम यो कसरी छ? मैले यहाँ अघि पोतेको उहाँलाई भएन अरे, उहाँले फेरि थपेर गाडा बनाउनु हुँदैछ। अब चाहिँ म रङ्गोली लाउन स्टार्ट गर्छु, किनभने भरे रात पर्छ, सबै थोक गर्नुपर्ने हुन्छ एकै साथमा। ला उयो किनेर ल्याउनु बिर्सेछु पूजा गर्दाखेरि के अरे लगाउने कपडाहरू त अझ। हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ। टम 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 मम्मीले त्यहाँ रेडी गर्नुभएछ। ढोकामा लाउने चाहिँ अझै रेडी गरेको छैन। मैले चाहिँ पत्ताको मिसाएर 3टा पत्ता आँप, बिचमा के भन्छ पिपल अनि फुल राखेर चाहिँ ढोकामा लाउने बनाएँ। अब यसलाई मैले टाँस्नुपर्ने हुन्छ, भित्तामा लाउनु पर्ने हुन्छ।
सरिहाल्छ आँटीमा चाहिँ।
मेरो ढोकामा चाहिँ यस्तो भइसकिसकेको छ। अब चाहिँ म यहाँ रङ्गोली बनाउनुको लागि बस्न आँटेँ। अब रङ्गोली खतरा बनाइन्छ यहाँदेखि टक्क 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 भित्र। अनि मेरो चाहिँ हाम्रो चाहिँ फेरि पूजा कोठा उता भएकोले उताबाट पनि गएर बनाउनु पर्ने हुन्छ। मैले चाहिँ दुईतिर रङ्गोली जहिले दुईतिर बनाउँछु, आफू चाहिँ रङ्गोली चाहिँ यहाँ मैले यति आर्ट गरेँ। अब यो आर्ट गरेकोमा चाहिँ मैले टक्क फिलअप गर्नुपर्ने हुन्छ कलर लगाएर। अब म सुरु गर्छु है त।
सुजाता बन्तावर अहिले रङ्गोली बनाउन सुरु गरिसक्नु भएको छ। न्याङ, तिम्रो नानाको रङ्गोली हेर्न आऊ, कस्तो छ, राम्रो कि नराम्रो छ आएर भनिदेऊ।
नानाको रङ्गोली कस्तो छ? राम्रो हुन्छ नि।
बस बसी गरेर हेर त कस्तो छ।
भाँडा मस्काको भिडियो हेऱ्यो मेरो आउँछु।
बसी।
रङ्गोली पुग्छ?
ल्याउनुपर्छ। कृष्ण प्रणामीहरूको पनि उ गर्छन् होला।
कृष्ण प्रणामी कि क्रिश्चियन
अघि बुङमाले फु गरेर झन्डै उ गर्दै थियो, आफै फु गरिदिनु भइहाल्यो।
होइन, अहिले भान्जी नै कतिखेर उफ्री पठाउँछ यहाँ।
कान्छी माइजू यहाँ हामी चाहिँ बनाउँदैछौँ यहाँ नानीहरूकोमा रङ्गोली। अनि यहाँ औँसुले एकछिनमा पड्काउनु भनेको अहिले नै पड्काउने अरे। पटेका पड्काउन गइरहेका छन् त्यहाँनिर।
पुग्नु भयो।
कस्तो देखिरहेको छौ? हामी राम्रै आइरहेको छौँ।
ह्याप्पी तिहार। के म गरिदिनु?
उहाँ पटेका पड्काएको देखाइदिन्छु औँसुले।
ल आमामा यहाँ देखाइदिन्छु।
पटेका पड्काउने अरे उहाँ। ऊ पर पटेका पड्काएको हौ।
पटेका पड्किन आँटो, तर यो ओसिएको पटेका लिएर आइसक्यो भाइ, आज पड्किँदैन जस्तो छ। अन्सुरीले यहाँ ओइ के हुँदैछ? राम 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 यार।
यहाँ पर बाल्नुपर्छ नि, यहाँदेखि लानु।
ए
त्यही लगी ठिकै त लिएर आइहाल्छु न टक्कै। लु त म सल्याइदिन्छु।
हाम्रो भाउजूको कलाकृति एकदम यो इन्टरनेसनल भइसकेको छ, हेर्नुहोस्।
नदेखाउनु है भाइ।
अब यो त यसलाई त म्युजियममै
राख्ने अवस्था।
यतिको गरेपछि
त्यहाँ मेरो यहाँनिर यता पल्लोपट्टिको यहाँ फेरि बनाउनु लाग्यो दुईजना हेल्परले गरी बनाएर पूजाको लागि रेडी गरिसक्नु। आज यस्तो हतार भयो, यस्तो हतार भयो साथीहरू, जिन्दगानीमा यति हतार त कहिले भएको छैन।
हेर्नु चाहिँ दुईजनालाई साथीहरू तपाईँ हावा जस्तो नगर्नु। यता आज त
यहाँ आज
डिजाइनको खानी जे होस् रङ चाहिँ सक्नुभयो, जे अरू केही छैन।
माइजू र भाइले युटिलाइजेसन अफ कलर हो क्या हाम्रो माइजूको होइन। यो कलर उब्रियो भने अर्को साल काम दिन्छ क्या माइजू।
सक्नु सुरु हो नि त, साइज सुरु भइसक्यो।
हजुर स्विट भइसक्यो ल, सक्यौँ हामीले पनि। अब यहाँ चाहिँ दुईजनाको डिजाइन हो यो चाहिँ।
मेरो होइन है, मेरो त ऊ मात्र हो, यो विशेष यो भाउजूको हो।
अनि यहाँ मेरो दियो बनाइसकेको छु यहाँ मैले।
सबैजना होला न उता भवानी उता हाल बनाइदिने अरे आशिष सोल्टीले।
कहाँ?
परा छैन, हुँदैन कलर। यहाँ कान्छी माइजू र मेरो चाहिँ पाइला लाउने काम हुँदैछ यहाँदेखि।
यता पनि लाउने हो र?
हजुर होइन, त्यहाँसम्म मात्रै भइसक्यो, अब उतापट्टि लगेर गर्ने हो।
ए
ल मैले नै बिगारेँ फेरि यहाँ।
यो चाहिँ हाम्रो लक्ष्मी पसेको पाइला, हाम्रो लक्ष्मी ठ्यासकुमारी।
के गर्नु कालु? अब हामी टिकी लाउने अरे त अनि। लु माइजू, ल मामा यता, अब यता देखाउनु हामीलाई, हामी अब यता
ओके यहाँ पछि पछि आउला नठिकै। आज म भिडियो क्यामराम्यान।
आफूलाई पनि देखाउनु।
ए ओके छ त।
लाइटै भएन क्या त के।
यहाँ पनि स्वस्तिक बनाएको भए धेरै होला।
छैन र पनि बनाइदिनु ठक्क ठक्क। कान्छीमाई चाहिँ लिपेकै हो यो। अनि
एउटा बनाउँदै
एक एकवटा बनाउँदै टक्क टक्क पार्नु। तपाईँको पाइला भएछ त। हेर्नु नि मान्छे उल्टो भयो। यहाँबाट यहाँबाट बनाउनु, यहाँबाट। नो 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 नो, यहाँबाट बनाउनु न। किन मेटाएको यो हातको हौ?
ए बस्नु त नि, बसाइ अप्ठ्यारो भयो।
दाहिने दाहिने खुट्टा, दाहिने खुट्टा
यहाँ
अघि मैले तपाईँलाई पहिल्यै भनेको थिएँ
अलिक पर।
यहीँ भइदियो किन भ्याइनँ मैले।
ठ्यास कुमारी भनेर,
के भन्यौ तिमीले?
गाउँ मसानको काम देखाइहाल्यो।
पहिला दाहिने खुट्टा क्या जहिले पनि।
अलिकति भ्याइनँ।
हाम्रोमा त मैले साँच्चीकै गरिनँ, तपाईँले कुन खुट्टा गर्नुभयो नि? ज्यादै गरिनँ त, ठ्याक्क ठ्याक्क भएको थिएन।
सुरुमा त दुईटा बराबरी भएको अनि
ल खुसी खुसी भएमा कहाँ दुख्छ त फेरि?
सकियो है।
कस्तो बिस्तारै गर्नु ल हौ।
दाहिने ए देब्रे पुर्याउनु भयो त्यहाँ पनि।
देब्रे दाहिने त्यहाँ भइहाल्यो त, बाहिर भयो भने म त
खिच्ने गर्दा खिच्ने यो चाहिँ हाम्रो पूजा घर हो।
चुला घर भनौँ न हौ। ए पूजा त हुँदैन आजकल, चुला पूजा
खानादेखि पूजा गरेको चुला त गरेको होइन।
लक्ष्मी लक्ष्मी
लु मामा यता धेरै नदेखाउनु। पूजा गर्नु न पहिला, अहिले बाल्छु म।
पूजा के त त्यो यसो फुल चर्किँदै भयो। यता न उति
हाम्रो चाहिँ यहाँ पूजा स्टार्ट भइसक्यो।
दिगदार पो लाग्छ पाउँछु।
अलिअलि सताउँदै
अझै चाहिने
बजाउनु अहिले राख्नु न, अहिले गर्नु।
सदा लक्ष्मी माताले सदा बास गरिराख्नु यहाँ लक्ष्मी माता। आज यो 2000 सालको शुभ दीपावलीको उपलक्ष्यमा यहाँ हजुरको यो शुभ नाममा लक्ष्मी माता लक्ष्मी देवी आज सदा यसरी नै पूजा गर्दैछु। सबैलाई रक्षा गरिदिनु, सेवा गरिदिनु, सबैलाई यहाँ पर परदेश हुनेलाई पनि सबैलाई यहाँ रक्षा गरिदिनु तिमी लक्ष्मी माता। आज लक्ष्मी भित्रिँदैछ, लक्ष्मी सदा नै यसरी नै बास गरिराख्नु यो हाम्रो यो घर गृहमा कुनै दिन कुनै कुरा पीडा नहोस्, केही नहोस् किनभने लक्ष्मी माता सदा आज चाहिँ हजुरको यो शुभ दीपावलीको उपलक्ष्यमा केही भनेको माता लक्ष्मी माता सदा यहाँ कल्याण गरिदिनु होला, लक्ष्मी राखिदिनु होला। लक्ष्मी आज चाहिँ यो।
हामीले चाहिँ यहाँ पूजा पनि गरिसक्यौँ। Final looks of my rangoli looks like this. हाम्रो घर यस्तो भइरहेको छ अवस्था।
लगाउनु जाने सिसहरू लिएर आउनु।
को अन्त के के लाने हो? Don't touch me. यता सबैजनाले पूजा गरिसक्नु भएछ।
हजुर हिँड्नु भयो होला दाजु।
Happy once again happy Deepawali. नजाने भैलिनी खेल्न?
जानुपर्छ एकछिनमा।
ए है भन भन बहिनी हो भैले निया है रामरी भन भैली राम।
भाइ राम
भैलेनी खेल्न जाने कि नजाने? भाइ तपाईँहरू भैलेनी खेल्न नजाने?
हामी त त्यतिको डुल्ने मात्र।
हे मेरा भाइ हो ए आहे मेरा दिदी हो, आहे राम्ररी भन,
भाइ बहिनी हौ भन। भैली राम भैली राम
हे सोर्मीलाई भन, आहे सोर्मीलाई भन, आहे रातोमा माटो, आहे चिप्लोमा बाटो, हे लड्दैमा पर्दै, आहे आएको हामी, आहे हामी त्यसै, आहे आएको होइन, आहे पर्यामासको, आहे हुकुमले गर्दा, आहे वर्षमा दिनको, आहे रमाइलो चाड, आहे मनाउनु पर्ने, आहे जनाउनु पर्ने, आहे भैली राम भन,
भैली राम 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 भैली भैली राम भैली राम भैली राम भैली राम
ए भैली राम भन,
भैली राम
ए भैली राम भन, आहे भैली राम भन, आहे कार्तिकैको, आहे लुकु लुके चाडो, भैलो।
भैली राम भैली राम भैली राम भैली राम भैलेनी। लु भयो। हामी चाहिँ यो भान्जा र माइजू र भान्जाको just this is just relax, relax rehearsal, this is just रियाज हो यो डेमो हो हाम्रो चाहिँ होइन।
तपाईँको त यो demo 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 क्या डेमो भन्नु न हल्का। ओरिजिनल चाहिँ अब एकछिनमा आउँछ, भान्साको बिहान आउँछ भन्नु न।
एकछिनमा आउँछ ओरिजिनल चाहिँ अरे, ब्यान्ड आउँछ अरे भान्जाको। भान्जाको ब्यान्ड भोलिदेखि हो क्या, आजदेखि होइन, भोलिदेखि हो क्या।
आजदेखि हो बस्नु न, यो यहाँ हेर्नु न।
आज गर्ल्सहरूको हो क्या। हाम्रो गाउँ चाहिँ यस्तो झिलिमिली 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 झिल्ला भइरहेको छ।
र सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने जतिजनाले पनि देश यहाँदेखि विदेशदेखि हेर्नुहुँदैछ, एकदमै रमणीय वातावरण छ, रमणीय ठाउँ छ हाम्रो बेलटार।
अह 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 अह
तपाईँले अहिले पनि यो भिडियो मार्फत हेर्न सक्नुहुँदैछ। र त्यसै गरी नै हामी पनि यसै गरी प्रत्येक वर्ष हामी रमाइलो गर्दै आउनेछौँ।
अह
सायद हामी हुन्छौँ या हुँदैनौँ होला, तर सम्झना सधैँभरि मनमा हुनेछ। धन्यवाद।
धन्यवाद।
ठिक छ नि माइजू?
रङ्सुको ब्रान्डहरू आइसक्नु भएको छ सबैजना। देउसी रे भैलेनी खेल्नुलाई। हामी चाहिँ जाउँ न काममा। Hello brother in ल, let's go. एउटा गीत गाएर सुनाउ न यहाँ। अब हामी चाहिँ जाँदैछौँ भुल्के, त्यहाँनिर सानो काम छ, भाउजूको लुगा ल्याइदिनु पर्ने, नानाले पढ्ने नानाले ल्याइदिएको छ अरे। अनि म हजुरहरूलाई हाम्रो अवस्था, बेलटार बजारको अवस्था कस्तो छ सजावटको देखाउँदैछु है त साथीहरू। ए भैलेनी भैलेनी सब भैलेनी खेल्न थालिसक्नु भएछ। यता नाचगान सुरु। ओहो नाच हो यहाँ। किन भाइले आज यसरी कुदाएको स्कुटी?
हजुर।
यो चाहिँ के को नाच, कहाँको नाच दिएको यो?
प्राङ्गणमा हाम्रा
यो चाहिँ कहाँको नाच आइरहेको छ?
चौरङ्गीगढी नगरपालिकाका कलाकार।
बिबी चोकमा नाच आइरहेको रहेछ, तर हामी अहिले रिटर्न आउँदा हेर्ने हो, अहिले चाहिँ हेर्न पाउँदैन हामीले। We don't have time. घरै आउँदा हेर्ने हामी चाहिँ। ए बाटोमै छोडा भैली र भन्दै हिँडिरहेको छ। हाम्रो बेलटार बजारको झिलिमिली चाहिँ यस्तो छ है। कहाँ पुगेर आएको? झिलिमिली झिल्ला। यता पनि आइरहेको रहेछ नाच। सबै बजारतिर मात्रै नाच ल्याउँछ त, हाम्रोतिर कसैले ल्याउँदैन त नाच। पैसा दिँदैन अरे, हाम्रोतिर पैसा दिँदिनँ भने त्यो नल्याएको अरे। अति भयो यो चाहिँ।
हो रे।
कसले भनेको? बिबी यस्ता यतातिर चाहिँ दिन्छ अरे।
होइन।
यो चाहिँ रहेको छ हाम्रो पुष्पलाल चोक।
कस्तो हो यो त।
म चाहिँ यहाँ सोल्टिनीहरूको आइसकेको छु। सोल्टिनीहरूको रङ्गोली चाहिँ यस्तो खतरा भएछ। सोल्टिनी ए भन भन बहिनी हो भाइले नि यत्रो कराउँदा पनि कोही उठ्दैन नि त। सोल्टिनी राम राम राम, कोही बोल्दैनन्, के भयो का? Happy birthday to you, happy birthday to you.
Thank you. भित्र Thank you.
आज चाहिँ हाम्रो सोल्टिनीको बर्थडे। कति वर्ष बुढी हुनुभयो सोल्टिनी आजदेखि?
25।
25 लागिसक्नु हाम्रो सोल्टिनी पनि।
बुढी भएन सोल्टिनी अब
अनि सोल्टिनीको बर्थडे विस मात्रै सोल्टिनी मुखले, अरू खाली हात। आज
धेरै धेरै माया दिनु न।
पूजा गरिसकेको हो?
हजुर, तपाईँले
गरिसकेर आएको। अब म यहाँदेखि जान्छु है एकछिनमा।
यो सुन्नु है, यो भाइको
युट्युबमा हाल्नु मेरो नाना, मेरो नाना भाउजू। हेलो हेलो मेरो भदैनी, यता छोरो, पुरा सबैजना घुमी घुमाइ छ है। आमामो जम्बु टोलीहरू।
रमाइलो छ, रमाइलो।
ल हामी पनि घुम्नु हिँडेको, भुल्के गएर आएको है, सामान ल्याइदिएर नानाको क्या।
ह्याप्पी तिहार।
Bye bye, see you at home है।
ल ल ल।
Let's go.
ठुलो ठुलो हेरिरहेको छ कान्छो छोराले त्यहाँ। मेरो मामालाई आइसकिसकेको छु। दिएको किन यो घरमा झिलिमिली कम? किन झिलिमिली कम? किन झिलिमिली कम?
दाजुभाइहरूको गाउँहरू त्यस्तै छ त के गर्नु? म त माथि उभिएर आएको,
हेर नि त्यहाँ हाम्रो दिको
के त हेर त,
पूजा गरिसक्नु भएछ। यहाँ पनि
सही हो नि, तिमीहरू गर्यौ?
गरेको अघि नै। खै बाउजू? यहाँ चाहिँ हाम्रो बाल विकास मन्टेसरी टिमको भैलेनी खेल्न आइसक्नु भएको छ यहाँ मिस म्यामहरू। लु छिटो भट्ट्याम भट्ट्याम राम्ररी।
सुनौलो ढोका खोल्दै
5 मिनटमा सुनौलो ढोका खोलिन्छ।
जसले दिन्छ मानो उसैको सुनको छानो। हे औँसी बार गाई तिहार भैलो।
हामी चाहिँ यहाँ काकाहरूकोमा भैलेनी खेल्न आइसकेको। यहाँ दान निस्किसकेको छ। भएन अझै नाच्ने?
नाच्ने अरे।
रिहर्सल। काका पनि नाच्नु त।
लाला बाला
आहै दुबोमा जस्तै।
ए मौलाइमा राहुन ए छिटो सोने भन्नु न बहिनी। ए यसै घरका ए परेवा पन्छी ए उड्दामा फेरि।
यहाँ हाम्रो छेमाकोमा भैलेनी खेलेर पनि सकाइसक्नु भएको छ आज।
गीत बजेन त।
होइन हौ, त्यो चार
म बिदामा छु,
बिदामा छु।
हाम्रो यहाँ नाच्नु नपाएर मान्छेहरू यहाँ मर्न आँटे, अझै नाच्नु मन थियो अरे।
सकेको अनि हाम्रो घरको आँगनमा आउँदाखेरि नाच्नु पर्यो भनेको त एकछिन भयो भने।
ल
खै सीता ल्याइसक्नु भयो?
नाच्नु पनि दिएन।
सीता पिता ल्याइसक्नु भएको?
ल ल,
अब भोलिदेखि टन्ने है, बुने फुल टाइम है भोलिदेखि बुढो देउसीमा।
फुल टाइम म त आउँदिनँ, म त अब त
कति नाच्नु छ होइन, अनि नाचेको नाचै गर्नु 3-4 दिन।
हामी त अघि पनि नाचेको गीताहरूकोमा आयो नि।
खुट्टामा नेल परे पर्ला झ्याउरे म ननाची छोड्दिन।
अँ
है खुट्टामा नेल परे पर्ला झ्याउरे म ननाची छोड्दिन।
हाम्रो काकाले फेरि खतरा गीत गाइदिइहाल्नुहुन्छ।
म दिइहाल्छु।
एकछिन यसो आज नाच्नु पर्यो भनेको त राम राम राम।
ए उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ। उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ। यति राम्री पातलीलाई लैजाउँ लैजाउँ लाग्छ।
पातली छैन
है खुट्टामा नेल परे पर्ला झ्याउरे म ननाची छोड्दिन।
अर्को आइपुगे।
खुट्टामा नेल परे पर्ला झ्याउरे म ननाची छोड्दिन।
पातली होइन, पातली आएछ।
है अब घर घर जाने।
अब यहाँ सन्तोष म्यामकोमा नआई नछोड्ने भएर हामी आएको, अरू चाहिँ पछाडि आउँदैछन्। यहाँ डान्स लिएको रहेछ ट्याक्कै, यहाँ डान्स हेर्दैछौँ हामी चाहिँ।
साङ्गीतिक प्रस्तुतिहरू यही समाप्त भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
लु जा, कार्यक्रम पनि सकियो। हाम्रो चाहिँ कति बजीसम्म हुने थाहा छैन अझै है। नातिलाई निन्द्रा लागिसक्यो। लक्ष्मी पूजा पनि गरिसक्यो, गरिसकेर भैलो पनि खेलेर हाम्रो लक्ष्मी पूजा चाहिँ यसरी रमाइलोसँग बित्यो। हजुरहरूको कसरी बित्यो? अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि फेरि पनि 2082 सालको तिहारको हजुर सम्पूर्णलाई शुभकामना दिँदै यो भ्लगबाट चाहिँ मैले बिदा माग्नु पर्ने हुन्छ। हस् त, thank you for watching, see you next video.